नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। रास्वपा महाधिवेशनका कारण लामो समयपछि प्रतिनिधि सभाको बैठक बस्न लाग्दा राजनीतिक तापक्रम भने फेरि बढ्ने संकेत देखिएको छ। सत्ता पक्षमाथि विपक्षीको दबाव स्वाभाविक मान्न सकिन्छ, तर आफ्ना नेता वा कार्यकर्ता कानुनी अनुसन्धानको दायरामा परेपछि त्यसलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रण गर्दै सडक र सदन दुवैतिर दबाव सिर्जना गर्ने प्रवृत्ति लोकतान्त्रिक संस्कृतिका लागि सहन नहुन सक्छ। कानुनले आफ्नो काम गरिरहेको अवस्थामा न्यायिक प्रक्रियालाई राजनीतिक नाराले प्रभावित पार्ने प्रयासले संस्थामाथिको जनविश्वास कमजोर बनाउँछ। सरकारले पनि प्रतिशोधको भाषा होइन, पारदर्शिता र तथ्यको आधारमा जवाफ दिनुपर्छ। अनुसन्धान निष्पक्ष छ भन्ने विश्वास दिलाउने, संसदमा उठेको प्रश्नको चित्तबुझ्दो उत्तर दिने र कानुनी प्रक्रियामा कुनै हस्तक्षेप नगर्ने प्रतिबद्धता नै सरकारको सबैभन्दा बलियो रक्षा कवच हुनेछ। विपक्षी दलहरूको आलोचनालाई शत्रुताका रूपमा होइन, सरकारले लोकतान्त्रिक उत्तरदायित्वको रूपमा स्वीकार गर्न सक्नुपर्छ। यता कमजोर राजनीतिक अवस्थामा एकताको नारा घन्काउनु कुनै नौलो अभ्यास होइन, तर त्यो एकता जनहितका मुद्दामा केन्द्रित छ कि आफ्ना नेतामाथिको कानुनी दबाव कम गर्ने उद्देश्यले प्रेरित छ भन्ने मूल्याङ्कन चाहिँ अब जनता आफैले पनि गर्न सक्ने भएका छन्। आफ्ना नेतामाथि अनुसन्धान वा पक्राउको सम्भावना देखेपछि राजनीतिक शक्ति प्रदर्शन मार्फत दबाव सिर्जना गर्ने प्रवृत्तिलाई राजनीतिक प्रतिरक्षा वा दबावको राजनीति मात्रै भन्न सकिन्छ। खासमा संसद आरोप प्रत्यारोपको सार्वजनिक मञ्च मात्र होइन, जनताका समस्याको समाधान खोज्ने सर्वोच्च थलो पनि हो। त्यसैले सबै दलले यही जिम्मेवारीलाई केन्द्रमा राखे मात्रै लोकतन्त्र बलियो बन्न सक्छ। अब न्यूज 8 का हेडलाइन्स। मनोनयनबाट बालेन्द्र शाह पक्षका नेताहरू समेट्दै रास्वपाको टिम बन्ने संकेत। निर्वाचनमा रविको पल्ला भारी, 12 पदाधिकारी मनोनयन गर्दै रवि।
नलागेको भए, उहाँहरू नहोमिएको भए आज हामी यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो युगका आफ्नै चुनौतीहरू छन्।
शक्तिशाली बनेको रास्वपाविरुद्ध कम्युनिस्ट नेताहरू मोर्चाबन्दीको तयारीमा। नेकपा विभाजनपछि तितर बेतर भएका नेताहरू जुर्मुराउँदै सरकारको कदमपछि सडकदेखि सदनसम्मै मोर्चाबन्दीको सम्भावना। काठमाडौँको माइतीघर आन्दोलनको केन्द्र बन्दै सडकपेटीमा व्यवसाय गर्न नदिएपछि दृष्टिविहीन पनि माइतीघरमै आन्दोलित। दृष्टिविहीनको आन्दोलन सरकारले नदेखेको भन्दै व्यङ्ग्य।
पनि उहाँहरूले केही भन्नुहुन्छ कि भनेर हामी चाहिँ एकदम कान हाम्रा ठाडा ठाडा छन्।
कर्णाली प्रदेश सरकारले मुगुका 3 किसानलाई गर्यो नगद सहित प्रशंसा पत्रले सम्मान। सम्मानपछि किसान हर्षित, विदेश जानभन्दा स्वदेशमै परिश्रम गर्न आह्वान।
कृषिले पनि गरेको छ, सिमिजनले पनि गरेको छ। हामी सबैजना लाग्यौँ भने पनि कृषकलाई केही न केही फाइदा हुन्छ।
र फिफा विश्वकपमा आइतबार बिहान समचरणका अन्तिम खेल हुँदै अर्जेन्टिना र पोर्चुगल एकै दिन मैदानमा, कोलम्बिया पोर्चुगलको रोमाञ्चक भिडन्तको पर्खाई। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनले रवि लामिछानेको नेतृत्वमा नयाँ पदाधिकारी टिम चयन गरेको छ। सञ्चार, अर्थ, कानुन, इन्जिनियरिङ र जनस्वास्थ्य जस्ता विविध पृष्ठभूमिका नेताहरू समेटिएको टिममा प्रधानमन्त्री बालेन्द्र शाह पक्षका नेताहरू पनि मनोनित हुने तयारीले रास्वपामा नयाँ शक्ति समीकरण बन्ने देखिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चितवनमा सम्पन्न पहिलो ऐतिहासिक महाधिवेशनले पार्टी हाँक्ने नयाँ पदाधिकारीहरू चयन गरेको छ। अब रास्वपा कास्टिङबाट इलेक्टेड अर्थात् निर्वाचित नेतृत्वमा रूपान्तरण भएको छ। स्थापनाको छोटो समयमै चमत्कार गरे जसरी नै पुराना शक्तिहरूलाई धुलो चटाएको रास्वपा अन्तत महाधिवेशनबाट संस्थागत बनेको छ भने रवि लामिछाने थप शक्तिशाली सभापति बनेका छन्। अब उनले केन्द्रीय समितिमा 1/3 सदस्य मनोनित गर्न पाउनेछन् भने थप 12 जना पदाधिकारीहरू समेत मनोनित गरेपछि रास्वपा पूर्ण हुनेछ। दुई चरणमा भएको निर्वाचन अन्तर्गत दोस्रो चरणमा रास्वपाले पदाधिकारीहरूको निर्वाचन गरेको थियो। निर्वाचनबाट 7 जना पदाधिकारीहरू निर्वाचित भएका छन्।
निर्विरोध निर्वाचित भएका सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहित 7 जना पदाधिकारीहरूको पृष्ठभूमि विगत र क्षमता यस्तो रहेको छ। 1 रवि लामिछाने सभापति। रवि लामिछाने पार्टीका संस्थापक तथा निर्विरोध निर्वाचित सभापति हुन्। न्यूज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग मार्फत स्थापित लामिछानेले 2079मा राजसभा स्थापना गरी नेपाली राजनीतिमा वैकल्पिक शक्तिको नेतृत्व गरिरहेका छन्। उनी दुई पटक गृहमन्त्री समेत बनेका छन्। फरक पृष्ठभूमिबाट राजनीतिमा आएको स्मरण गर्दै सभापति लामिछानेले आफ्नो यात्रा र चुनौतीबारे बताए।
हरेक राजनीतिक दलका आफ्नै सङ्घर्षका कथाहरू हुन्छन्। पछिल्लो समयको राजनीतिक सङ्घर्ष अलिकति बेग्लै छ, अलिकति फरक छ। हामी फरक पृष्ठभूमिमा राजनीतिमा आएका हौँ। मैले पटक पटक भन्दै गरेको छु, देशमा विद्यमान कयौँ राजनीतिक द्वन्द्वहरू, कयौँ राजनीतिक उतार चढाव भन्दा माथि उठेर पर आइपुगेर मुलुक यो अवस्थामा आइपुगेको हो। यसभन्दा अगाडिका हाम्रा सम्पूर्ण अग्रज राजनीतिज्ञहरू, चाहे जुनसुकै राजनीतिक दलकाहरू हुन्, यहाँ यो परिवर्तनमा, व्यवस्था परिवर्तनको त्यो अग्निकुण्डमा उहाँहरूको होम नलागेको भए, उहाँहरू नहोमिएको भए आज हामी यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो युगका आफ्नै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई सामना गर्नको निमित्त हामी तयार हुनुपर्नेछ।
2 डाक्टर स्वर्णिम वाग्ले उपसभापति। उपसभापतिमा निर्विरोध निर्वाचित डाक्टर स्वर्णिम वाग्ले राजसभाभित्रका बौद्धिक र प्राज्ञिक अनुहार हुन्। विश्व ब्याङ्क र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रममा काम गरिसकेका वाग्ले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत हुन्। हाल उनी अर्थमन्त्रीको रूपमा जिम्मेवारी सम्हालिरहेका छन्। 3 सोभिता गौतम महिला उपसभापति। कानुन पृष्ठभूमि र सञ्चारमा सक्रिय सोभिता गौतम राजसभाको उदयसँगै संसदमा छिरेकी थिइन्। महाधिवेशनबाट तोसीमा कार्कीलाई पराजित गर्दै महिलातर्फको उपसभापति बनेकी उनी हाल कानुन मन्त्रीको भूमिकामा रहेकी छन्। 4 विपिन आचार्य महामन्त्री। इन्जिनियरिङ र व्यवस्थापनमा एमबिए गरेको पृष्ठभूमि भएका महामन्त्री विपिन आचार्य चर्चित फ्रेन्चाइज सोहरू र ग्यालेक्सी फोके टेलिभिजनमा क्रिएटिभ डाइरेक्टर थिए। दाङ 2बाट निर्वाचित सांसद उनी पार्टी स्थापना कालदेखि नै विधान र घोषणापत्र निर्माणमा सक्रिय पर्दा पछाडिका मुख्य रणनीतिकार हुन्। 5 हरि ढकाल सहमहामन्त्री। सेयर बजार विश्लेषक र लगानीकर्ताका रूपमा चिनिने नवनिर्वाचित हरि ढकालले राजसभाको तर्फबाट संसदमा आर्थिक मुद्दाहरू खरो रूपमा उठाउने गरेका छन्। 6 असीम शाह सहमहामन्त्री। चलचित्र निर्देशक, विज्ञापन निर्माता तथा मिडिया उद्यमी नवनिर्वाचित सहमहामन्त्री असीम शाह राजसभाको पुरानो कोर टिमका सदस्य हुन्। कला र सञ्चार क्षेत्रबाट उनी राजनीतिमा होमिएका हुन्। उनी अहिले प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख राजनीतिक सल्लाहकार तथा संविधान संशोधन कार्यदल गठनको संयोजकको भूमिकामा रहेका छन्। 7 निशा डाङ्गी सहमहामन्त्री। महिलातर्फ सहमहामन्त्रीमा निर्वाचित निशा डाङ्गी पार्टीकी युवा र ऊर्जावान अनुहार हुन्। जनस्वास्थ्य र सामाजिक कार्यक्रममा सक्रिय डाङ्गी युवा पुस्ताको प्रतिनिधित्व गर्ने डाङ्गी अघिल्लो पटक पनि प्रतिनिधि सभामा सदस्य थिइन्। निर्वाचित यी 7 पदाधिकारी बाहेक राजसभाले उपसभापति 1, महामन्त्री 1, सहमहामन्त्री 2, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2, प्रवक्ता 1, सहप्रवक्ता 3 र वरिष्ठ नेता 1 गरी 12 जना मनोनित गर्नेछ, जसमध्ये वरिष्ठ नेतामा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका बालेन्द्र शाह निश्चित छन्। राजसभाको प्रथम महाधिवेशनले संशोधित विधान मार्फत वैधानिक रूपमा वरिष्ठ पद सिर्जना गरेको छ। वरिष्ठ नेतामा बालेनसँगै उनका पक्षका भनिएकाहरू सुनिल लम्साल, भूपदेव शाह पनि मनोनित भएर पदाधिकारीमा आउने निश्चित छ। अब यो नयाँ टिमलाई पुरानो राजनीतिको विकल्प खोजिरहेका आम जनताको आशा जगाउने र राजसभालाई नयाँ दिशा दिने चुनौती थपिएको छ।
74 सालको निर्वाचनपछि तत्कालीन एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भई नेकपा बनेको थियो। तर त्यो एकता 2 वर्ष पनि टिक्न सकेन। गत भदौ 23 र 24 को युवावस्थाको आन्दोलनपछि एकीकृत समाजवादी सहित विभिन्न कम्युनिस्ट पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको थियो। गत फागुन 21 को निर्वाचनमा दलहरू कमजोर बनेपछि पुनः कम्युनिस्ट एकताको छलफल तीव्र बनेको छ। आइतबार मात्रै मदन भण्डारी जयन्तीमा केपी ओली, पुष्पकमल दाहाल, माधव नेपाल, छन्ननाथ खनाल लगायतका नेताहरू एउटै मञ्चमा उभिने भएका छन्। टिभी जर्नलिस्ट मदन खातीको क्रसचेक अबको पालोमा।
दर्शकवृन्द, नेपालमा अहिले कम्युनिस्ट शक्ति दबावमा छन्, जसका मुख्यतः दुई कारण देखिन्छन्। पहिलो तात्कालीन र दोस्रो दीर्घकालीन। तात्कालीन कारणमा बालेन्द्र शाह नेतृत्वको सरकारले गरिरहेको धरपकड छ भने दीर्घकालीन कारणमा कम्युनिस्टप्रति मोहभङ्ग गराउने रास्वपा रणनीति। सुरुवात पहिलोबाटै गरौँ। लामो समयदेखि सत्ताको केन्द्रमा रहेका कम्युनिस्टहरू एक्कासी बेदखल मात्र भएनन्, सत्तामा हुँदा शक्तिको दुरुपयोगको आशंकामा बालेन नेतृत्वको सरकार उनीहरूको पछि लागेको छ। साँघुरिएको जनमतसँगै कमजोर बनेका उनीहरू अब सरकार विरुद्ध आपसी सहकार्यको प्रयासमा छन्। रास्वपा विरुद्ध प्रचण्ड ओली मिलनको पछिल्लो बहस त्यसकै संकेत हो।
प्रचण्ड नेतृत्वको सरकार विरुद्ध ओलीले कंग्रेसको समर्थनमा आफै प्रधानमन्त्री बनेपछि प्रचण्ड ओली सम्बन्ध बिग्रिएको थियो, तर रासोपाबाट बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि भने नेकपा र एमाले दुवै शक्ति सकस्ताको सामना गरिरहेका छन्। त्यही सकस्ताले प्रचण्ड ओलीलाई नजिक ल्याइरहेको छ। नेकपा संयोजक प्रचण्डले विराटनगरबाट एमालेसँगको सहकार्य हुन लागेको स्वीकार गरिसकेका छन्। उनले सडक र संसदमा बलियो उपस्थितिका लागि एमालेसँगको सहकार्य आवश्यक रहेको बताएका छन्। उनले एकातिर रासोपा नेतृत्वको सरकारको आलोचना गरे भने अर्कोतिर अब जतिसुकै मतभेद भए पनि कम्युनिस्टहरू मिल्नुपर्ने तर्क गरे। 100 रुपैयाँभन्दा बढीको सामानमा लगाइएको भन्सार शुल्क र सुकुम्बासीमाथि बालेन नेतृत्वको सरकारले गरिरहेको व्यवहारको आलोचना गरेका उनले सरकारले नवउदारवादी र फासिस्ट शैली अपनाइरहेको आरोप पनि लगाए। रासोपाले प्रदेश संरचना र संविधान नै खारेज गर्ने खेल खेलिरहेको भन्दै उनले कम्युनिस्ट बीच एकताको आवश्यकता औँलाएका हुन्। एकातिर प्रचण्डले पूर्वी नेपालको विराटनगरबाट एमालेसँगको सहकार्यको वकालत गर्नु र अर्कोतिर मदन जयन्तीको अवसरमा कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री बनेका 4 पूर्व प्रधानमन्त्रीले मञ्च साझा गर्न लाग्नुले सरकार विरुद्ध सहकार्यले मूर्त रूप लिइसकेको देखाउँछ। नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल र एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एकै मञ्चमा उपस्थित हुने बताइएको छ। मदन भण्डारी फाउन्डेसनले आयोजना गर्न लागेको कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि प्रमुख अतिथि रहने बताइएको छ। नेकपा कालमा साथै रहेका उनीहरू नेकपा विभाजनपछि भने तितरबितर भए। प्रचण्ड नेतृत्वमा माओवादीहरू एकीकृत भए। माधव नेपालले नेकपा यसको गठन गरे। ओलीले नेकपा एमालेको नेतृत्व गरे। पछि झलनाथ माधव प्रचण्डसँग मिली नेकपाको गठन गरे। यसबीच उनीहरूले एकले अर्कोलाई सक्दो खुइल्याए। आफू मात्र खुइलिएनन्, उनीहरूले कम्युनिस्ट आन्दोलन पनि कमजोर बनाए। उनीहरूकै कारण जनताको उनीहरूप्रतिको आशा आक्रोशमा बदलियो। जेनजी विद्रोहसँगै निर्वाचनमा लज्जास्पद हार बिहोर्न उनीहरू बाध्य भए। त्यही हारले कम्युनिस्टमाथि दबाव सिर्जना गरिरहेको छ। रासोपा सरकार बनेको पहिलो 24 घण्टामा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परे। एमाले सडक आन्दोलन घोषणा गर्यो, तर जनमत गुमाइसकेको एमालेको आह्वानमा एमालेकै कार्यकर्ता पनि पूर्ण रूपमा सडकमा ओर्लिएनन्। आन्दोलन सशक्त देखिएन। पछि सर्वोच्च अदालतको आदेशले मात्र ओली छुटे। पक्राउको श्रृङ्खला अध्यक्षमा मात्रै सीमित छैन। एमाले उपाध्यक्ष विष्णु पौडेल पनि अहिले हिरासतमा छन्। उनको पक्राउ विरुद्ध पनि एमाले विरोध त गर्यो, तर विज्ञप्ति मार्फत आन्दोलन गर्ने भन्दै सडक ओर्लिएको छैन। उता संसदमा पनि कम्युनिस्टको उपस्थिति कमजोर छ। संख्या नै कम भएपछि सत्ताको पेलानमा उनीहरू छन्। प्रचण्ड नेतृत्वको नेकपा र ओली नेतृत्वको एमाले संसदीय मोर्चामा पनि कमजोर नै देखिन्छन्। संख्यात्मक रूपमा कमजोर भएपछि आक्रोश अनि आवेग मिश्रित विरोधले मात्र उनीहरूका एजेन्डा स्थापित हुन सकिरहेका छैनन्। त्यसकारण सडक र संसदीय मोर्चा दुवैबाट बालेन नेतृत्वको सरकार विरुद्ध प्रतिरोधको बलियो मोर्चा निर्माणका लागि उनीहरू सहकार्यको बाटो खोजिरहेका छन्। रासोपा नेतृत्वको सरकार तत्कालका लागि मात्र होइन, दीर्घकालका लागि पनि नेपाली कम्युनिस्ट शक्तिका लागि जोखिमपूर्ण देखिँदैछ, किनकि ऊ वैचारिक रूपमा आफूलाई कम्युनिस्ट कित्ताबाट अलग देखाइरहेको छ। साथै उसलाई नेपाली कम्युनिस्टसँगै कङ्ग्रेसीका लागि पनि प्रिय लाग्ने शब्द समाजवादप्रति त्यति मोह पनि देखिँदैन, जसको पुष्टि अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदबाटै गरे। रासोपाले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा पनि रासोपा उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रासोपा कम्युनिस्ट र क्रोनी क्यापिटलिस्ट दुवै नभएको बताए। उनले रासोपा सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी रहेको बताएका थिए। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण नै रासोपा नेतृत्वको सरकारको मार्गदर्शक सिद्धान्त रहेको पनि प्रष्टीकरण दिए। रासोपा नेतृत्वको सरकार निजी क्षेत्र मैत्री हुने उनको भनाइ थियो। स्वर्णिम वाग्लेको उक्त अभिव्यक्ति कम्युनिस्ट शक्ति र आन्दोलनको भविष्यकै लागि त्यति सुखद सुनिँदैन र रासोपाको उदयसँगै उनीहरूको साँघुरिने क्रम पनि थप तीव्र बनिरहेको छ। बलियो कम्युनिस्ट जनमतकै बलमा नेपालका कम्युनिस्टहरू पटक पटक सत्ता राजनीतिको केन्द्रमा रहे। सरकार निर्माण र विघटनमा उनीहरू निर्णायक थिए। कम्युनिस्ट नेतृत्वप्रति आशावादी हुँदै जनताले पनि कम्युनिस्ट शक्तिलाई बारम्बार सत्तामा पुर्याए।
2051 सालमा एमालेको सत्तारोहण होस् वा 2064 सालमा माओवादीले प्राप्त गरेको जनमत वा 2074 सालमा एमाले र माओवादीको मिलनपछि बनेको नेकपा नै किन नहोस्, जनताले पटक पटक कम्युनिस्टलाई विश्वास गरे। नेकपालाई त जनताले करिब 2/3 मत नै दिएका थिए। तर कम्युनिस्टहरूले जनताको जनमतको सम्मान भन्दा पनि नेतृत्वको व्यक्तिगत स्वार्थमा लिप्त भई आरोप प्रत्यारोपमा उत्रिए। नेता र नेतृत्व अनि राजनीतिप्रति नै वितृष्णा हुने गरी एक अर्का विरुद्ध गाली गलौजमा उत्रिए। त्यसैको परिणाम स्वरूप दल विभाजित भयो। उनीहरूले पटक पटक संसद विघटन गरे। सिद्धान्त र आदर्शलाई उनीहरूले गफमा सीमित गरे, जसले गर्दा उनीहरूले जनमत मात्र गुमाएनन्, अब सत्तामा हुँदा बदमासी गरेको आशंका र आरोपमा रास्वपा नेतृत्वको सरकारले कम्युनिस्ट नेतृत्व विरुद्ध पनि निर्मम नीति अख्तियार गरिरहेको छ। कम्युनिस्ट बीचको सहकार्यको चर्चा यही तत्कालीन दबावको प्रतिक्रिया हो वा दीर्घकालीन जोखिम विरुद्धको रणनीतिक चाल वा पार्टी नेतृत्व विरुद्धको प्रश्नलाई बालेनतर्फ सोझ्याउन पनि सहकार्यको बाटो खोजिएको त होइन भन्ने आशंका पनि कायमै छ। तत्काल देखिएका चुनौती र दीर्घकालीन जोखिम पन्छाउन नेपाली कम्युनिस्टहरू सक्षम हुन्छन् वा गुमेको जनमतसँगै थप गुमनाम बन्दै जान्छन्, त्यो भने समयले नै बताउनेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 23 र 24 को घटना सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन तोडमोड भएको आशंका व्यक्त गरेका छन्। प्रतिवेदन तोडमोड भएको आशंका गर्दै ओलीले घटना सम्बन्धी अनुसन्धान प्रतिवेदन, निर्णय र सम्बन्धित सबै कागजातहरू उपलब्ध गराउन आयोगसँग माग गरेका छन्। ओलीको तर्फबाट नेता महेश बर्तौलाले शुक्रबार राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी खरेललाई भेटेर निवेदन दर्ता गराएका हुन्। ओलीको निवेदनमा अनुसन्धान प्रतिवेदन, निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू उपलब्ध गराउन माग गरिएको बर्तौलाले जानकारी दिएका छन्। आगजनी गर्ने, संवैधानिक अङ्गहरूलाई समाप्त गर्न उत्तेजना फैलाउने काम र राज्ययन्त्रको अनाधिकृत कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिको विषयमा आयोगको निर्णय मौन रहेको विषय ओलीको निवेदनमा उल्लेख गरिएको छ। आयोगको बैठक नम्बर 177 भन्ने सार्वजनिक सञ्चार माध्यममा आएको निर्णय नम्बर 177 को सिफारिस खण्डसँग निर्णयको तथ्य खण्ड मेल नखाएको निवेदनमा उल्लेख गरिएको छ। नियतवश आफू समेतलाई लाञ्छित गर्ने गरी गरिएको निर्णय सार्वजनिक भएको 3 दिन हुन लाग्दा समेत आफूलाई सोको औपचारिक जानकारी नदिएको ओलीले निर्णयका प्रतिलिपिहरू माग गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पतन हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा पार्टीका अगुवा नेता कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै लिङ्गदेनले रासपा पतन हुने दावी गरेका हुन्। रासपाको विकल्प राप्रपा भए पनि आफ्नो पार्टी पनि समस्याहरूमा रहेको उनको जिकिर छ। राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापना गर्नका लागि आफ्नो पार्टीका नेता कार्यकर्ताहरू बदलिनुपर्ने उनको भनाइ छ। उनले पार्टीको संगठन, कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। आफ्नो पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको उनको दावी छ। पार्टीले संगठन संरचना, कार्यशैली र गतिविधिमा व्यापक सुधार गरी जनतालाई राप्रपा फेरिएको र सुध्रिएको सन्देश दिनुपर्ने उनको भनाइ छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि हामीले अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्नेछ। हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली, यसमा परिवर्तन गरेर हामी जानुपर्छ।
अलग भएपछि राप्रपाका नेता कार्यकर्ताहरूमा ध्रुवीकरण बढिरहेको छ। यही विवादका बीच आगामी मङ्सिर 26, 27 र 28 गते राप्रपाले महाधिवेशन आह्वान गरेको छ। महाधिवेशन तोकेकै मितिमा हुने भन्दै तल्लो कमिटीहरूको अधिवेशन सम्पन्न गर्न लिङ्गदेनले कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। संघीय राजधानी काठमाडौँको माइतीघर आन्दोलनको स्थायी केन्द्र बन्दै गएको छ। विभिन्न पृष्ठभूमि र समूहका नागरिक आफ्ना माग लिएर माइतीघरमा अक्सर धरना, जुलुस र प्रदर्शनमा हुन्छन्। यस्ता धरना जुलुसलाई सरकारले बेवास्ता गर्दै आएको आरोप रहेको छ।
समयमै समस्या समाधानका लागि पहल नहुँदा सडकमै पुग्नुपर्ने बाध्यताका कारण माइतीघर संवादहीन राज्य नागरिक सम्बन्धको प्रतीक बनेको छ। एक रिपोर्ट। राजधानी काठमाडौँको मुटुमा रहेको माइतीघर मण्डला अब एउटा चोक वा ट्राफिक घेरा मात्र होइन, यो राज्य र नागरिक बीचको संवादहीनताको सार्वजनिक अभिलेख बनेको छ। देशमा सरकार बदलिन्छन्, सत्ता गठबन्धन फेरिन्छन्, मन्त्रीहरूको अनुहार परिवर्तन हुन्छ, तर माइतीघरमा एउटा दृश्य भने कहिल्यै फेरिँदैन। कसै न कसैको विरोध प्रदर्शन, धरना, रिले अनसन वा न्यायको माग गरिरहेको दृश्य यहाँका लागि अनिवार्य जस्तै बनिसकेको छ। माइतीघरमा आन्दोलन वा प्रदर्शनका लागि कुनै दिन किसानहरू जम्मा हुन्छन्, कुनै दिन शिक्षकहरू, कहिले सहकारी पीडित, कहिले लघुवित्त पीडित, कहिले सुकुम्बासी त कहिले फलानु नेताबाट बलात्कृत भए भन्ने त कहिले स्वास्थ्यकर्मी। अहिले यही माइतीघरमा दृष्टिविहीन नागरिकहरू आफ्ना माग लिएर लगातार छैटौं दिन पनि धरनामा बसेका छन्। सडक पेटीमा व्यवसाय गर्न नदिएपछि दृष्टिविहीनहरू शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर दिएर आफूहरूलाई पनि घाँस, बाँस र कपासको व्यवस्था सुनिश्चित गर्न सरकारलाई दबाब दिन धरनामा बसेका हुन्।
सरकारले चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी चाहिँ हामीलाई दिनु पर्यो। हामी यो यसरी सडकमा आउनुपर्ने बाध्यता हो होइन। अनि सरकारले चाँडोभन्दा चाँडो हाम्रो कुरो सुनोस्।
अहिले उनीहरूको प्रश्न आफ्ना मागबारे मात्र होइन, राज्यले नागरिकको आवाज सुन्ने क्षमता गुमाउँदै गएको हो कि भन्नेमा पनि छ। प्रदर्शनमा सहभागी मध्येका अर्का दृष्टिविहीन हुन् सूर्य लिम्बू। सरकारको ध्यान अहिले अन्य राजनीतिक गतिविधितर्फ केन्द्रित भएकोले आफूहरूको आवाज ओझेलमा परेको हो कि भन्ने अनुमान उनी लगाउँछन्।
आज हामीले यो आन्दोलनलाई छैटौँ दिनसम्म ल्याइपुर्यायौँ। हजुर, सरकार अब आजबाट चाहिँ सुन्छ कि भन्ने आशा गर्न सक्छौँ हामीले, किनभने रास्वपाको महाधिवेशनमा व्यस्त हुनुहुन्थ्यो होला उहाँहरू। हाम्रो समाचार हेरेर पनि उहाँहरूले केही भन्नुहुन्छ कि भनेर हामी चाहिँ एकदम कान हाम्रा ठाडा ठाडा छन्।
आफ्नो मागसँग सरकार राख्ने मन्त्रालय, सरकारी निकाय र जिम्मेवार अधिकारीहरूले देखेर थाहा पाएर पनि आफ्नो शान्तिपूर्ण आन्दोलनलाई बेवास्ता गरेको लिम्बू आरोप लगाउँछन्। दृष्टिविहीन रास्वपा रमेश प्रसाईले काठमाडौँ बाहिर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले एक हातले बाइक चलाएको देख्ने तर काठमाडौँमा आफू जस्तै दृष्टिविहीनहरूले गरिरहेको प्रदर्शन नदेखेको भन्दै लिम्बू व्यङ्ग्यात्मक टिप्पणी गर्दछन्।
रमेश परसाई चाहिँ हेर्छन्, हामी चाहिँ प्रतीक्षा गर्दैछौँ कहिले हाम्रो कानमा यो समाचार गुन्जिन्छ भनेर। हजुर, उहाँसँग हामीले खासै केही आशा गरेका छैनौँ, किनभने उहाँ कहाँ उदयपुरमा हर्क साम्पाङले एक हातले मोटरसाइकल चलाएको देख्नुहुन्छ, माइतीघर मण्डलामा हाम्रो धरना देख्नुहुन्न भनेपछि के आशा गर्ने होला, तपाईँ आफै कल्पना गर्नुहोला।
किन आन्दोलनको सदाबहार केन्द्र माइतीघर? लोकतन्त्रमा विरोध प्रदर्शन अस्वाभाविक मानिँदैन। नागरिकले आफ्ना असन्तुष्टि शान्तिपूर्ण रूपमा व्यक्त गर्न पाउनु लोकतन्त्रको आधारभूत विशेषता हुन्। तर एउटै स्थान वर्षौंदेखि निरन्तर आन्दोलनको केन्द्र बनिरहनुको सन्देश हो, समस्या समाधान भन्दा समस्या सडकसम्म आइपुग्ने प्रणाली बलियो छ र त्यसलाई हरेक सरकारले साथ दिइरहेका छन्। समस्या समाधानमा सरकारको कति पनि चासो छैन। त्यसैले देशका अधिकांश आन्दोलन अन्तिम विकल्पको रूपमा माइतीघर पुग्छन्। त्यसअघि निवेदन, ज्ञापन पत्र, मन्त्रालय धाउने, जनप्रतिनिधिसँग भेटघाट गर्ने सबै प्रयास गरिसकेका नागरिक अन्ततः थाकेर अन्तिम विकल्प खोज्दै माइतीघर आइपुग्छन्। त्यसैले माइतीघर आन्दोलनको सुरुवात होइन, राज्यसँगको संवाद असफल भएपछिको अन्तिम आशाको त्यान्द्रो बनिरहेको छ। नागरिकको समस्या सम्बोधन नहुनुको कारण नीति निर्माण र कार्यान्वयन बीचको दूरीका कारण आम नागरिकको समस्या समाधान हुन सकिरहेको छैन। राजनीतिक एजेन्डा र सत्ता व्यवस्थापनमा व्यस्त सरकार नागरिकका दीर्घकालीन मुद्दामा पछि पर्ने गरेको छ। नागरिक आन्दोलनलाई बेवास्ता गर्ने वा आश्वासनमा मात्रै अल्मलाउने गरिएको छ। यस्तै समयमै संवाद र वार्ता संयन्त्र कमजोर हुँदा नागरिकको आक्रोश माइतीघरमा पुगेर पोखिने गरेको हो। प्रतीक्षामा दृष्टिविहीनहरू। 6 दिनदेखि माइतीघरमा धरना दिइरहेका दृष्टिविहीनहरू चाँडै वार्ताको वातावरण सिर्जना गरी सरकारले आफ्ना मागहरू पूरा गर्ने समाचार सुन्न प्रतीक्षारत रहेको बताएका छन्। 6 दिनदेखि सडकमा रहेका उनीहरूले माग सम्बोधन नभएसम्म धरना जारी राख्ने चेतावनी दिएका छन्। शुक्रबार मात्रै पनि होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको वैकल्पिक पुनर्स्थापना नगरी स्थान खाली गर्न सूचना जारी गरिएको भन्दै माइतीघरमा प्रदर्शन गरेका थिए। सुकुम्बासी केन्द्रीय संयुक्त संघर्ष समितिले पुनर्स्थापना बिनाको निष्कासन स्वीकार्य नहुने चेतावनी दिएको छ।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना जारी गर्दै असार 19 गतेसम्म सेन्टर खाली गर्न समय थप। सुकुम्बासी केन्द्रीय संयुक्त संघर्ष समितिले पुनर्स्थापना बिनाको निष्कासन स्वीकार्य नहुने चेतावनी दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना जारी गर्दै असार 19 गतेसम्म सेन्टर खाली गर्न समय थप गरेको छ। प्युठानको स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख मिनराज राणा मगरको सवारी दुर्घटनामा परी मृत्यु भएको छ। स्वर्गद्वारी नगरपालिका 2 बासलास्थित सडक खण्डमा स्वर्गद्वारीबाट धनवागतर्फ जाँदै गरेको लुप र 0100160008 नम्बरको नगरपालिकाको बोलेरो पिकअप जीप दुर्घटना हुँदा उपप्रमुख राणा मगरको मृत्यु भएको हो। प्रहरीका अनुसार उपप्रमुख राणा आफैले जीप चलाइरहेका बेला सवारी साधन सडकबाट तल खसेर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। उपप्रमुख राणा नगरपालिकाको सवारी साधन लिएर अनुगमनका लागि निस्किएका बेला दुर्घटनामा परेको प्रारम्भिक जानकारी प्राप्त भएको जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी नरहरि अधिकारीले जानकारी दिए। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम अन्तर्गत मुगुका 3 जना अगुवा कृषक सम्मानित भएका छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि निर्देशनालयको नीति र मापदण्ड अनुसार व्यावसायिक खेती गरिरहेका जिल्लाका 3 कृषकलाई जिल्ला कृषि विकास कार्यालय मुगुले शनिबार सम्मान गरेको हो। पुरस्कृत हुनेहरूमा छायानाथ रारा नगरपालिका 6 का स्याउ उत्पादक कृषक जसन्त कुलाल, खत्याड गाउँपालिका 10 का अनार उत्पादक कृषक मनलाल विक र छायानाथ रारा नगरपालिका 4 का ईश्वर भाम रहेका छन्। उनीहरूलाई क्रमशः नगद 30,000, 25,000 र 20,000 रुपैयाँ सहित प्रशंसापत्र र दोसला ओढाएर सम्मान गरिएको हो। पुरस्कार राशि सानो भए पनि कृषकहरूको मनोबल बढ्ने विश्वास जिल्ला कृषि विकास कार्यालयको छ।
यो रकम यसो हेर्दाखेरि धेरै ठुलो त रकम होइन, तर यो मलाई लाग्छ अन्य साथीहरू जो कृषक साथीहरू यो पेसामा लागिराख्नु भएको छ, आफ्नो समय दिइराख्नु भएको छ, उहाँहरूको लागि पक्कै पनि तपाईँहरू प्रेरणाको स्रोतको रूपमा स्थापना हुनुहुन्छ होला। उहाँहरूको लागि चाहिँ ठुलो प्रेरणाकै रूपमा लिनुभयो।
पुरस्कृत किसानहरूले कृषि क्षेत्रका अनुभवहरू सुनाएका थिए। उनीहरूले विदेश जानुभन्दा आफ्नै देशमा गरेको खेती किसानीले खुसी मिल्ने बताएका छन्।
हाम्रो दुईवटा फर्म छ, एउटा मेरो छ, एउटा अर्को दाइको पनि फर्म छ। लगभग 200 वटा चाहिँ मेरो होला, 200 वटा चाहिँ उहाँको छ। तर लगभग अहिले फल्न बसेको 3 वर्ष जति भयो। त्यो 3 वर्षदेखि फल्ने रहेछ। त्यो एकदमै राम्रो फल्यो। त्यहाँ समस्या रह्यो त्यहाँ किराको, प्रायः किरा लाग्ने, त्यो हाम्रो लगभग लगभग 0.5% किराले जाने त 0.5% पनि हामीले जे होस् त्यहाँको बजार अब त्यति नगए पनि डोकामा बोकेर लिएर पनि ठाउँ ठाउँमा हामीले बेचबिखन गरेर।
एकै साल सर 40 बुट्टाले 500 डेढी बियाका अनुसार अहिले 3 वर्ष भयो सर। अब त्यो स्याउै फल्दैन सर। हाम्रो असल अब औषधिको कमी कमजोरी हो कि सर। अब हामीलाई गुम्ने कुरा त्यसमा किराहरूका लागि अब यसमा सर सबै थोक मिडिया छ। अब सबै हाम्रा यो जिल्लाका सबै हाम्रा जाने बुझेकाहरूले सर मलाई अब त्यसमा 70 लाख मैले खर्च गरेँ सर अहिले पनि राज्यले।
कार्यक्रममा बोल्दै छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णुकुमार भामले कृषक लक्षित विभिन्न कार्यक्रमहरू स्थानीय सरकारले निरन्तर अघि बढाइरहेको स्थानीय जनप्रतिनिधिहरूले बताए।
नगरपालिकाबाट यता बालचन्द्र कार्की, त्यसको पनि फर्महरू हामीले पुरै घेरबार गरिदियौँ। त्यस्तै धेरै थुप्रै कृषकहरू छन्, बगैँचाहरू पनि हामी घेरबार गरिदिएका छौँ, आवासिक जग्गाहरू पनि घेरबार गरेका छौँ नगरपालिकाले। त्यस्तै कृषिले पनि गरेको छ, सिमी जोनले पनि गरेको छ। हामी सबैजना लाग्यौँ भने पनि कृषकलाई केही न केही फाइदा हुन्छ, प्लस हुन्छ भन्ने कुरा छ।
कृषकका उत्पादनले बजार नपाउने समस्या समाधानका लागि स्थानीय सरकारले बजारीकरण, भण्डारण र प्रसारको जिम्मा लिनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका थिए। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
23औं संस्करणको फिफा विश्वकप जारी छ। पहिलो चरणमा 66 खेल सकिएका छन्। 48 राष्ट्र सहभागी प्रतियोगिताका 104 खेलमध्ये अब 38 खेल बाँकी छन्। आइतबार बिहान समचरणका अन्तिम 6 खेल हुँदैछन्। थप चर्चा गर्दैछन् TV journalist Vinod Bikram Bhandari.
Extreme विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 को समूह चरणका खेल आइतबार बिहान सकिँदैछन्। अहिलेसम्म 22 राष्ट्र नकआउट चरण अर्थात् टप 32 मा प्रवेश गरेका छन्। आइतबार बिहान सबै 32 राष्ट्रको टुङ्गो लाग्नेछ। समूह चरणबाटै केही नाम चलेका टोली बाहिरिँदा केप भर्डले सनसनी मचाउँदै नकआउट चरणको यात्रा तय गरेको छ। यसले प्रतियोगिताको रोमाञ्चकता बढ्दो देखिन्छ। अब चर्चा गरौँ आइतबार बिहान हुने समूह चरणका अन्तिम 6 खेलबारे। समूह एलका दुई खेल, पानामा भर्सेस इङ्ल्यान्ड। समूह एल अन्तर्गत शीर्ष स्थानको इङ्ल्यान्ड र पुछारको पानामा भिड्दैछन्। खेल नेपाली समयअनुसार शनिबार बिहान 2:45 बजे न्युयोर्क न्यू जर्सी स्टेडियममा हुनेछ। प्रतियोगिताबाट बाहिरिएको पानामा सुखद अन्त्यको खोजीमा हुँदा इङ्ल्यान्डलाई भने जित या बराबरीले पुग्नेछ। समान दुई खेलमा इङ्ल्यान्डको 4 अङ्क र पानामाको 0 छ। सन् 1966 को विश्व विजेता टोली इङ्ल्यान्ड बलियो देखिएको छ। ह्यारी केन नेतृत्वको यो टोलीले समूह चरणको पहिलो खेलमा क्रोएसियासँग 4-2 को जित र दोस्रो खेलमा घानासँग 1-1 को बराबरीमा रोकिएको थियो। पानामा घाना र क्रोएसियासँग समान 1-0 को पराजय बेहोरेको थियो। हेड टु हेडमा अहिलेसम्म एक खेल भएको छ, जसमा इङ्ल्यान्ड 6 गोल अन्तरले विजयी हुँदा ह्यारी केनले ह्याट्रिक गरेको नतिजा छ। Player to watch Harry Kane, England. इङ्ल्यान्डका कप्तान ह्यारी केन प्लेयर टु वाचमा हुनेछन्। क्रोएसिया विरुद्ध एक्लै 2 गोल गरेका केन राष्ट्रिय टोलीबाट सर्वाधिक गोल गर्ने खेलाडी पनि हुन्। उनले 81 अन्तर्राष्ट्रिय गोल गरेका छन्। सन् 2018 को विश्वकपमा 6 गोलका साथ उनले गोल्डेन बुट अवार्ड पनि जितेका थिए। उनका अलावा जुड बेलिङ्गम र बुकायो साकामाथि नजर हुनेछ। अडाल्बर्टो कारास्किला, पानामा। पानामाको मिडफिल्ड लाइन एक्लै सम्हाल्न सक्ने खुबी भएका अडाल्बर्टो प्लेयर टु वाचमा हुनेछन्। आफ्नो टोलीलाई सुखद विदाईमा सघाउन उनले उत्कृष्ट प्रदर्शन गर्नु आवश्यक छ। उनले 3 अन्तर्राष्ट्रिय गोल गरेका छन्। क्रोएसिया भर्सेस घाना। समूह एल अन्तर्गतको खेलमा क्रोएसिया र घानाको टकराव हुनेछ। दुवै टोली अघिल्लो चरणमा पुग्न जितको विकल्प हुने छैन। बराबरीले कुनै एक टोलीको मात्रै सम्भावना हुने देखिन्छ। खेल नेपाली समयअनुसार आइतबार बिहान 2:45 बजे फिलाडेल्फिया स्टेडियममा हुँदा सबैको नजर हुनेछ। घानाले काला जादु मार्फत च्यालेन्ज गरिरहेको चर्चा चलेका बेला खेलको रोमाञ्चकता बढ्ने अर्थात् रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। अघिल्ला खेलमा क्रोएसिया इङ्ल्यान्डसँग 4-2 को हार र पानामासँग 1-0 को जित निकाल्दै 3 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। घानाले इङ्ल्यान्डसँग 1-1 को बराबरी खेल्दा पानामामाथि 1-0 को जित निकाल्दै 3 अङ्क बटुलेर दोस्रो स्थान कब्जा गरेको अवस्था छ। यी दुई टोली पहिलो पटक आमने सामने हुँदा कडा टक्कर हुनेछ। Player to watch Luka Modric, Croatia. क्रोएसियाका कप्तान तथा लेजेन्ड मिडफिल्डर लुका मोड्रिच खेल जीवनको उत्तरार्धमा छन्। 40 वर्षीय मोड्रिच सुखद विदाईको खोजीमा छन्। पाँचौं विश्वकप खेलिरहेका उनले राष्ट्रिय टोलीबाट 29 अन्तर्राष्ट्रिय गोल पनि गरेका छन्। जोर्डन आयु, घाना। टोलीका कप्तान तथा सबैभन्दा अनुभवी फरवार्ड जोर्डन आयुमाथि नजर हुनेछ। भरपूर अनुभव बोकेका आयु क्रोएसियामाथि हाबी हुन सक्छन्। घानाको राष्ट्रिय टोलीबाट उनले 33 अन्तर्राष्ट्रिय गोल गरेका छन्। समूह केका दुई खेल, कोलम्बिया भर्सेस पोर्चुगल। समूह के अन्तर्गत क्रिस्टियानो रोनाल्डो कप्तानी भएको पोर्चुगल कोलम्बियाको सामना गर्नेछ। खेल नेपाली समयअनुसार आइतबार बिहान 5:15 बजे मायामी स्टेडियममा हुन लागेको हो। समान दुई खेलमा 6 अङ्क बटुल्दै तालिकाको शीर्ष स्थानमा रहेको कोलम्बिया नकआउट चरणमा पुगिसकेको छ। 4 अङ्कका साथ दोस्रो स्थानको पोर्चुगलले बराबरी या जित निकाल्दा अघिल्लो चरण प्रवेश गर्नेछ। कोलम्बियाले उज्बेकिस्तानलाई 3-1 र डिआर कङ्गोलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। यता पोर्चुगलले डिआर कङ्गोसँग 1-1 को बराबरी खेल्दा उज्बेकिस्तानमाथि 5-0 को शानदार जित निकालेको थियो। यी दुई टोली एकपटक भिड्दा खेल 0-0 को बराबरीमा सकिएको नतिजा छ। Player to watch Cristiano Ronaldo, Portugal.
आधुनिक विश्व फुटबलका सुपरस्टार मध्येका एक क्रिस्टियानो रोनाल्डो प्लेयर टु वाचमा हुनेछन्। सर्वाधिक 145 अन्तर्राष्ट्रिय गोल गर्ने एक्ला खेलाडीदेखि लगातार छैटौँ पटक विश्वकपमा गोल गर्ने खेलाडीको विश्व रेकर्ड उनको नाममा छ। विश्वकपमा उनको गोल सङ्ख्या 10 पुगेको छ। खेल जीवनको उत्तरार्धमा रहेका रोनाल्डो विश्वकप ट्रफीका साथ विदाई हुन चाहन्छन्। पोर्चुगलका लागि रोनाल्डोको अलावा ब्रुनो फर्नान्डेस र राफेन पनि वाचमा हुनेछन्। Luis Diaz, Colombia. कोलम्बियाको राष्ट्रिय टोलीबाट 22 अन्तर्राष्ट्रिय गोल गरेका लुइस डियाज विङ्गर भूमिकामा देखिनेछन्। विश्वकपमा एक गोल र असिस्ट पनि गरिसकेका लुइसमाथि ठूलो भरोसा हुनेछ। कप्तान तथा स्ट्राइकर जेम्स रोड्रिगेजसँग कम्बिनेसन मिलाउन सक्ने र टोलीलाई जित निकाल्न सक्ने खुबी उनमा छ। DR Congo versus Uzbekistan. समूह के अन्तर्गतकै खेलमा पुछारका दुई टोली DR Congo र उज्बेकिस्तान प्रतिस्पर्धामा उत्रिनेछन्। खेल नेपाली समयअनुसार आइतबार बिहान 5:15 बजे एटलान्टा स्टेडियममा हुनेछ। प्रतियोगिताबाट बाहिरिएको उज्बेकिस्तान सुखद विदाईको रणनीतिमा हुँदा अघिल्लो चरण प्रवेशको झिनो आश राखेको कङ्गोले यो महत्त्वपूर्ण खेल खेल्नेछ। अघिल्लो खेलमा कङ्गोले पोर्चुगलसँग 1-1 को बराबरी खेल्दा कोलम्बियासँग 1-0 को हार बेहोरेको थियो। उज्बेकिस्तान भने कोलम्बियासँग 3-1 र पोर्चुगलसँग 5-0 को लज्जास्पद हार बेहोर्न पुग्यो। अङ्क तालिकामा कङ्गोको 1 अङ्क छ। यी दुई टोली पहिलो पटक भिड्न लागेका हुन्। Player to watch Yoane Wissa, DR Congo. DR कङ्गोका मुख्य स्ट्राइकर तथा हतियार योआने विसामाथि नजर हुनेछ। पोर्चुगल विरुद्धको खेलमा कङ्गोका लागि ऐतिहासिक गोल गरेका विसाले आक्रामक शैली खेल पस्किने गर्छन्। उनले 8 अन्तर्राष्ट्रिय गोल गरेका छन्। एल्डोर सोबुरोडोभ, उज्बेकिस्तान। उज्बेकिस्तानका स्ट्राइकर तथा कप्तान एल्डोर भरपर्दा अनुभवी खेलाडी हुन्। इटालियन सिरिए खेलिसकेका उनीसँग युरोपियन फुटबलको अनुभव छ। कप्तान एल्डोरले 46 अन्तर्राष्ट्रिय गोल गरेका छन्। समूह जेका दुई खेल अल्जेरिया भर्सेस अस्ट्रिया। समूह जे अन्तर्गतको खेलमा दोस्रो र तेस्रो स्थानका दुई टोली अल्जेरिया र अस्ट्रिया भिडन्तमा उत्रिनेछन्। खेल नेपाली समयअनुसार 7:45 बजे कान्सास सिटी स्टेडियममा हुन लागेको छ। समान दुई खेलमा समान 3-3 अङ्क बटुलेर अघिल्लो चरण प्रवेशमा निर्णायक खेलमा दुवै टोली जित्नकै लागि मैदानमा उत्रिने पक्का छ। यो खेल दर्शनीय हुने अनुमान गर्न सकिन्छ। अल्जेरिया पहिलो खेलमा अर्जेन्टिनासँग 3-0 को हार र जोर्डनमाथि 2-1 को जित दर्ता गरेको थियो। अस्ट्रियाले जोर्डनमाथि 3-1 को जित र अर्जेन्टिनासँग 2-0 को हार बेहोरेको थियो। हेड टु हेडमा एकपटक भेट हुँदा अस्ट्रिया विजयी भएको नतिजा छ। Player to watch Riyad Mahrez, Algeria. कप्तान तथा विङ्गर रियाद महरेज अल्जेरियाका मुख्य हतियार हुन्। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीबाट फुटबल खेलिसकेका अनुभव बोकेका यी खेलाडी विपक्षीमाथि हाबी हुन सक्छन्, तर यो विश्वकपमा उनले जादु छर्न सकेका छैनन्। ड्रिबल र पासका लागि माहिर यिनले 31 अन्तर्राष्ट्रिय गोल गरेका छन्। मार्को अर्नाउटोभिच, अस्ट्रिया। अस्ट्रियाका भेटरान स्ट्राइकर तथा मुख्य आक्रमणकारी हतियार मार्कोले सर्वाधिक 47 अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। यी भेटरान स्ट्राइकरको बलमा अस्ट्रिया नकआउट चरणमा पुग्ने दाउमा रहेको छ। Jordan versus Argentina. समूह जे अन्तर्गतकै खेलमा जोर्डनले साबिक विजेता अर्जेन्टिनाको सामना गर्नेछ। डलास स्टेडियममा आइतबार बिहान 7:45 बजे हुने यो खेल हेर्न लायक हुनेछ। एक खेल अगावै नकआउट चरणमा पुगेको अर्जेन्टिना तुफानी लयमा छ। प्रतियोगिताबाट बाहिरिएको जोर्डन सुखद विदाई हुन चाहन्छ। समान दुई खेलमा अर्जेन्टिना 6 अङ्कका साथ शीर्ष स्थान कब्जा गर्दा जोर्डनको 0 अङ्क छ। अघिल्लो खेलहरूमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0 र अस्ट्रियासँग 2-0 को स्पष्ट जित निकालेको थियो। जोर्डन अस्ट्रियासँग 3-1 र अल्जेरियासँग 2-1 गोल अन्तरले पराजित भएको टोली हो। यी दुई टोली पहिलो पटक भिड्न लागेका हुन्। Player to watch Lionel Messi, Argentina. आधुनिक विश्व फुटबलका सुपरस्टार तथा अर्जेन्टिनी कप्तान लियोनल मेसीमाथि सबैको नजर हुनेछ। यो विश्वकपमा सर्वाधिक 18 गोलको नयाँ रेकर्ड राख्नेदेखि ह्याट्रिकसम्म गरेका मेसी चर्चाको शिखरमा छन्। गोल्डेन बुट दौडमा सर्वाधिक 5 गोल गरेर अग्रस्थान कायम उनले गरेका छन्। जोर्डन विरुद्ध उनले गोलको वर्षा गर्न सक्ने अनुमान गर्न सकिन्छ। उत्कृष्ट लयमा रहेका मेसीले 119 अन्तर्राष्ट्रिय गोल गरेका छन्।
जुन दोस्रो सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गोल सङ्ख्या हो। मेस्सीका अलावा अल्भारेज र रोड्रिगो डेपोल वाचमा हुनेछन्। मुसा अल तामरी जोर्डन। विङ्गर मुसा अल तामरी जोर्डनका मेस्सीका रूपमा परिचित छन्। ड्रिबलिङ र तीव्र गतिको शैली उनको खेलमा देखिन्छ। उनी अर्जेन्टिनी डिफेन्डरका लागि घातक बन्न सक्छन्। उनले जोर्डनको राष्ट्रिय टोलीबाट 24 अन्तर्राष्ट्रिय गोल गरेका छन्।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मनोनयनबाट बालेन्द्र शाह पक्षका नेताहरू समेट्दै राजसभाको टिम बन्ने संकेत। निर्वाचनमा रविको पल्ला भारी, 12 पदाधिकारी मनोनयन गर्दै रवि।
होम नलागेको भए, उहाँहरू नहोमिएको भए आज हामी यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो युगका आफ्नै चुनौतीहरू छन्।
शक्तिशाली बनेको रास्वपाविरुद्ध कम्युनिस्ट नेताहरू मोर्चाबन्दीको तयारीमा। नेकपा विभाजनपछि तितर बितर भएका नेताहरू जुर्मुराउँदै सरकारको कदमपछि सडकदेखि सदनसम्मै मोर्चाबन्दीको सम्भावना। काठमाडौँको माइतीघर आन्दोलनको केन्द्र बन्दै सडक पेटीमा व्यवसाय गर्न नदिएपछि दृष्टिविहीन पनि माइतीघरमै आन्दोलित। दृष्टिविहीनको आन्दोलन सरकारले नदेखेको भन्दै व्यङ्ग्य।
र पनि उहाँहरूले केही भन्नुहुन्छ कि भनेर हामी चाहिँ एकदम कान हाम्रा ठाडा ठाडा छन्।
कर्णाली प्रदेश सरकारले मुगका 3 किसानलाई गर्यो नगद सहित प्रशंसा पत्रले सम्मान। सम्मानपछि किसान हर्षित, विदेश जान भन्दा स्वदेशमै परिश्रम गर्न आह्वान।
कृषिले पनि गरेको छ, छिमेजनले पनि गरेको छ। हामी सबैजना लाग्यौँ भने पनि कृषकलाई केही न केही फाइदा हुन्छ।
र फिफा विश्वकपमा आइतबार बिहान समूह चरणका अन्तिम खेल हुँदै अर्जेन्टिना र पोर्चुगल एकै दिन मैदानमा, कोलम्बिया पोर्चुगलको रोमाञ्चक भिडन्तको पर्खाई। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।